डाक्टर सम्बन्धी सूचना। रोज मेडिकल विपरीत डाक्टर मलिक नर्सिङ होम 10 माइल कालेबुङमा निम्नलिखित विशेषज्ञ चिकित्सकहरू उपलब्ध रहनेछन्। डाक्टर यामिनी अग्रवाल, स्त्री रोग एवं प्रसुति विशेषज्ञ एवं इन्फर्टिलिटी, स्त्रीहरूको कुनै पनि रोग अनि बच्चा नहुने समस्यालाई यहाँ आधुनिक पद्धतिद्वारा उपचार गरिन्छ। उनलाई भेट्ने समय हरेक महिनामा दुईचोटि, पहिलो शनिबार अनि तेस्रो शनिबार। यसरी नै एम्सबाट प्रशिक्षण लिएका छाती विशेषज्ञ doctor K Gupta MD Pune, general physician and TB chest विशेषज्ञ, उनलाई भेट्ने समय दिउँसो 12 बजेदेखि 5 बजेसम्म। यसबाहेक doctor SN Das MBBS Calcutta general physician, उनलाई भेट्ने समय मङ्गलबार बिहान 9 बजेदेखि 1 बजेसम्म, शनिबार बिहान 9 बजेदेखि 1 बजेसम्म। सम्पर्क गर्नुहोस् Rose Medical, opposite doctor Malik nursing home, 10th mile, Kalimpong. सम्पर्क नम्बर 9832721911। Gorkha Janmukti Morcha Kalimpong जिल्ला कमिटीले अलगढा अग्निकाण्डमा परेकालाई राहत सामग्री साथै राहत राशि प्रदान गरे। जीटीएद्वारा साइन्स एक्जिबिसन साथै book fair 2018 girls higher secondary स्कुलमा सम्पन्न। माकपा नेता तारा सुन्दासले असहायहरू बस्ने घर बनाउनु पर्ने एनजिओहरूलाई आह्वान। धाविका रोशनी राई 30 अगस्तमा म्याराथन दौडको निम्ति कारगिल प्रस्थान हुने। पेदोङ जनता भवनमा गोर्खा जनमुक्ति मोर्चाको राजनैतिक अधिवेशन सम्पन्न।
विगत दिन अलगढा बजारमा अग्निकाण्ड भएका थिए। त्यसलाई मध्यनजर गरेर आज कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चाका पदाधिकारीहरू गएर क्षतिपूर्ति राहत दिएका छन्। यस क्षतिपूर्तिका संयोजक श्री पङ्कज छेत्री, श्रीमती गायत्री मुखिया, अमिर बस्नेत अनि श्री विष्णु छेत्री अलगढा गोर्खा जनमुक्तिका सभापति साथै अन्य उपस्थित थिए।
डिस्ट्रिक्ट कमिटीको तर्फबाट हामी यहाँनिर रिलिफ कमिटी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको तत्त्वावधानमा हाम्रो कोअर्डिनेटर भाइ हुनुहुन्छ पङ्कज छेत्री, त्यस्तै प्रकारले डिस्ट्रिक्ट कमिटीबाट आउनुभएको छ युवा मोर्चा महासचिव अमिर बस्नेत भाइ, त्यस्तै प्रकारले दार्जिलिङ जिल्ला समितिबाट हाम्रो सदस्य एरोन भाइ, अभिषेक भाइ, सन्दीप घिसिङ अनि त्यस्तै प्रकारले हाम्रो यहाँनिर अरू पनि हामी आएका छौँ। आज हामीले यहाँनिर केशर भाइले बताएअनुसार केही दिन अगाडि यहाँनिर अलगढा बजारमा अग्निकाण्ड भएको थियो। यो भीषण अग्निकाण्डलाई यहाँकै मानिसहरूको सहयोगले गर्दाखेरि यसलाई नियन्त्रणमा ल्याउन सक्यो। अनि म यो पनि भन्न चाहन्छु कि यो अलगढा बजारको परिसरलाई हेरेर, यहाँको जनसङ्ख्या, यहाँको आबादीलाई हेरेर यहाँनिर एउटा सब अग्नि शमन विभागको यहाँनिर एउटा कार्यालय पनि हुनु नितान्त आवश्यक रहेको छ। अनि यसमाथि जीटीए का वर्तमान चेयरम्यान श्रीमान विनय तामाङ अनि अनित थापा अनि सञ्चवीर भाइ बिओएले चाहिँ यसमाथि पहल चालिरहनु भएको छ।
प्रकारको एउटा अलगढा बजारमा आगो लाग्यो है, धेरै क्षतिहरू पनि भयो त्यसले। त्यसमा हामी एकदमै पार्टीको तर्फबाट अनि एउटा हामी कालिम्पोङवासी भएकोले गर्दाखेरि हामी तपाईँहरूको साथमा छौँ भन्ने सन्देश दिनलाई चाहिँ हामी खास आज यहाँ आएका हौँ। हामी यो खबर सुनेर अस्ति आएको थियौँ, हामीले निरीक्षण गरेर गयौँ, रिपोर्टहरू लिएर गयौँ अनि त्यो रिपोर्टहरू हामीले जिल्ला कमिटीमा राख्यौँ। जे जुन खालको फिडब्याकहरू पायौँ त्यो रिपोर्टहरू हामीले लगेर राख्यौँ। अनि अब हेर्नुहोस् है, जुन खालको यहाँ अग्निकाण्ड भएको छ है, जुन प्रकारको क्षति भएको छ, यसमा सायद तपाईँहरूलाई 37 नम्बरको कोअर्डिनेटर श्रीमती कल्पना तामाङज्यूले पनि पहिला भनिहाल्नु भएको छ कि हामीले माथि जिटिएबाट जिटिए भाइस चेयरम्यान अनि थापाज्यूले पनि तपाईँहरूलाई आश्वासन दिइसक्नु भएको छ। तर त्यो एउटा विभागीय पहल गर्दाखेरि अलिकति समय लाग्ने हुन्छ, अनि त्यो समय लाग्नु सक्छ, तर पनि अबेरै भए पनि तपाईँहरूले यो जुन क्षति भएको छ त्यसको क्षतिपूर्ति चाहिँ हुन्छ, तर त्यो आउनु अलिक समय लाग्न सक्छ। तर त्यसै कारण तपाईँहरू हताश नहुने है, म तपाईँहरूलाई त्यो अनुरोध गर्छु। अनि त्यति बेलासम्मको लागि चाहिँ हेर्नुहोस् है, तपाईँहरूको के भएको छ भने यहाँनिर दोकान जलेको छ, घर चाहिँ जलेको छैन, तपाईँहरू घरमा सबै कुरो ठिकै छ अनि घरमा बसोबास पनि गर्नुहुँदैछ, तर आफ्नो जीविका चलाउनुको लागि, आफ्नो जीवन अघि धान्नुको लागि चाहिँ तपाईँहरूलाई अब झटोभन्दा झटो चाहिँ अब यो पसल अलिकति निर्माण गरेर चाहिँ तपाईँहरूको जीविका चलाउनुपट्टि लाग्नुपर्छ भन्ने चाहिँ एउटा हाम्रो सोच हो। अनि हामी एउटा रिलिफ कमिटी भर्खर मात्रै गठन भएको, अनि हामी रिलिफ कमिटीले जति सहयोग गर्नु सक्ने हिसाबले हामीले जे जति हुन्छ त्यो प्रकारले आज हामी यहाँ उपस्थित भएका छौँ है। त्यस्तो ठुलो राशिहरू दिने खालको क्षमता त अहिले हाम्रोमा पनि छैन है, किनभने यहाँ खालि होइन, अहिले बर्खायाम भएकोले गर्दाखेरि धेरै जग्गा यस्तो कम्प्लेनहरू आइरहेको छ है। गाउँ बस्तीमा कहीँ बाटै भत्किरहेछ, कसैको कहाँ के देवल झरिरहेको छ। अनि हामी जति सक्दो पार्टीगत एउटा रिलिफ कमिटीको माध्यमबाट यी सबै जग्गा पुगेर अलिअलि भए पनि एउटा अलिकति हाम्रो कोसिस चाहिँ गरिरहेको छौँ।
20 तारिकको जुन अग्निकाण्डको घटना भयो है, त्यो अग्निकाण्ड चाहिँ भयानक अग्निकाण्ड थियो। तर अब त्यो कतिपय पानी परेकोले गर्दा अलगढा बजारको सक्रियताले गर्दाखेरि चाहिँ त्यो अग्निकाण्डलाई काबुमा ल्याउन सक्यो। र पनि हाम्रो यहाँनिर 6-7 जना जस्तो चाहिँ भिक्टिम भएको छ। र त्यसमा चाहिँ हाम्रो अहिले वर्तमान गोर्खा जनमुक्ति मोर्चामा हाम्रो विनय तामाङ अनि थापा अध्यक्ष महोदयको जुन सोच छ, नयाँ सोच र नयाँ विचार, र हामीले सबै हिसाबमा चाहिँ यो रिलिफ कमिटी गठन भइसकेको छ। र यो रिलिफ कमिटीमा यो अग्निकाण्ड मात्रै नभएर भूकम्प पीडित हुन्छ कि यो डिजास्टरहरू सबैलाई लिएर नै अग्निकाण्ड के अरे यो रिलिफ कमिटी गठन भएकोले गर्दा चाहिँ।
साइन्स एक्जिबिसन साथै बुक फेयर 2018 आज कालिम्पोङ गर्ल्स हाई सेकेन्डरी स्कुलमा सम्पन्न भएका थिए। यस कार्यक्रमको आयोजना समग्र शिक्षा अभियान गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन कालिम्पोङ जिल्लाले गरेका थिए। यस कार्यक्रममा कालिम्पोङका विभिन्न स्कुल ब्लक 1, 2 अनि 3 का विद्यार्थीहरूले भाग लिएका थिए। यस कार्यक्रमको उद्घाटन श्री सञ्चवीर सुब्बा GTA board मेम्बरले गरेका थिए। यस कार्यक्रम अवधि श्री प्रकाशमणि प्रधान, प्रधान अध्यापक रकभेल स्कुलका साथै श्रीमती SS प्रधान, प्रधान अध्यापिका गर्ल्स हाई सेकेन्डरी स्कुल अनि DI primary and secondary स्कुलका साथै अन्य स्कुलका विद्यार्थी अनि शिक्षक शिक्षिकाहरू उपस्थित थिए। यस कार्यक्रमबारे Shrimati Laksana Gole, assistant school inspector अधिक जानकारी दिएका छन्।
क्यालकाटाबाट यो त गाइडलाइन्समै दिएको थियो, सातजना पब्लिकेसनबाट यहाँ आउनुभएको छ। अनि यहाँनिर लोकली हामीले तिनवटा पब्लिसर्सहरूलाई पनि लोकली लिने पनि चेष्टा गऱ्यौँ। मैले अलरेडी तिनवटा पब्लिसर्सहरूसँग कुरा पनि गरिसकेका थिएँ, उहाँहरूले यो कमिटीमा पनि पास भएको थियो, उहाँहरूले प्रिपेरेसन पनि स्टार्ट गरिसक्नु भएको थियो। बट त्यो पेमेन्टको अनि अलिकति टेक्निकल अलिकति प्रब्लम भएको कारणले गर्दा लास्ट मिनटमा गएर हामीले यो क्यान्सल गर्नु पर्यो। यसको लागि म खुबै खेद प्रकट गर्दछु। हेरौँ भविष्यमा हामीले यो चेष्टा जुन चाहिँ यो यसपालि थियो लोकल पब्लिसर्सलाई लिने, नेपाली बुक्सहरू बेसी लिने, त्यो पनि हामी गर्ने प्रयास गर्दछौँ।
विशेष कुन विषयहरूमा प्रायः बुकहरू यहाँ राखिन्छ होला?
यो चाहिँ हामीले यो चाहिँ यिनीहरूले यहाँहरूले नि नर्सरी टु क्लास 12 लेभलको मात्रै छ बुक्सहरू, सिलेबसको होइन, सिलेबसदेखि बाहिर गर्दाखेरि नर्सरी राइम्सदेखि लिएर मैले त्यहाँ हिजो एक दुईवटा हेरेँ पनि सबै प्रकारको बुक्सहरू उहाँहरूले लिएर आउनु भएको छ। अनि जो जुन राशि दिएका छ त्यसले चाहिँ हामीले चाहिँ विशेष टिचर आएर राशि दिएका छ, टिचर आएर किन्ने नगरेर नानीहरूलाई पनि ल्याउनुहोस्, देखोस्, they should know what a book fair is भनौँ है भने हाम्रो यहाँको नानीहरूलाई बुक फेयर के हो, write an essay on book fair भन्यो भने उनीहरूलाई जान्दैन, बुक फेयरको कन्सेप्टै छैन। र यसपालि चाहिँ यसो एटलिस्ट आओस् है।
माने यो चारवटा भाषामा नै यहाँ बुकहरू छ, यहाँ पाइन्छ कि?
इङ्ग्लिस हामीले चाहिँ बेसिकली because यो क्यालकाटाबाट आएको थियौँ, मैले पब्लिसर्सहरूसँग अस्ति कुरा गर्दा यहाँनिर त बङ्गाली त त्यति युज हुँदैन, अनि म्याक्सिमममा इङ्ग्लिस, नेपाली अनि हिन्दी भनेर भनेका थियौँ। त्यसमा सबैकोमा चाहिँ नेपाली छैन, दुईवटा पब्लिसर्सकोमा चाहिँ नेपाली बुक्सहरू यहाँनिर छ।
त्यो पब्लिसर्स चाहिँ लोकल हो
त्यो होइन लोकल होइन, क्यालकाटाबाटै आएको, तर दुईवटा पब्लिसर्सहरूकोमा चाहिँ नेपाली बुक्सहरू छ,
भनेपछि लोकल पब्लिसर्स कुनै कसैको सहभागिता छैन यसमा है?
कोही पनि छैन। योपालि हामीले चेष्टा चाहिँ गरेका थियौँ तर भएन।
यो जुन चाहिँ साइन्स एक्जिबिसन भइरहेछ है, त्यसमा नानीहरूकोमा कम्पिटिसन पनि छ कि?
हजुर हजुर हजुर, यो दुईवटा लेभलमा हामीले कम्पिटिसन राखेको छौँ, एउटा सेकेन्ड्री लेभल, एउटा high secondary level. Actually as per guideline चाहिँ यो हायर सेकेन्ड्री लेभल मात्रै थियो, तर हामीले चाहिँ यहाँनिर देख्यौँ हायर सेकेन्ड्री लेभलमा साइन्स ब्याकग्राउन्ड भएको स्कुल्सहरू चाहिँ एकदमै थोरै, अनि सेकेन्ड्री लेभलमा चाहिँ धेरै स्कुलहरू छ जहाँ म्याक्सिमम् साइन्स सब्जेक्ट भएको कारणले गर्दा हामी कमिटीमै बसेर म्याम सरको ड्यु पर्मिसन लिएर यो डिसिसन भयो कि हामीले दुईवटा क्याटेगोरीमा गर्ने, सो that maximum participation होस्, सेकेन्ड्री लेभलको स्कुल्सहरूले पनि पार्टिसिपेट गरोस् भनेर चाहिँ हामीले दुईवटा क्याटेगोरीमा राखेको छौँ।
नानीहरूलाई कम्पिटिसनमा अब जितेपछि उनीहरूलाई के छ पुरस्कारहरू कि त बाहिर लाने?
उहाँहरूलाई हजुर मोमेन्टोहरू रेडी गरेका छौँ, त्योभन्दा बेसी पुरस्कार त हामीले उहाँहरूलाई दिनु सक्दैन।
अर्गनाइजिङ कमिटीको के हुनुहुन्छ तपाईँ?
म।
भारतीय मार्क्सवादी कम्युनिस्ट पार्टीका सचिव श्री तारा सुन्दासले आज यहाँ सञ्चारकर्मीसित भेट गरी जुन कालिम्पोङमा असहाय मानिसहरूको निम्ति एउटा बस्ने घर 11 माइलमा बनाउनु पर्छ भनेर कालिम्पोङका विभिन्न एनजिओहरूलाई चिठी पठाएका थिए, तर आज 49 महिना बितिसक्दा पनि कुनै एनजिओले यस कामको लागि अघि आएका छैनन्। यहाँ कालिम्पोङका विभिन्न ठाउँमा असहाय मानिसहरू लडिरहेका छन्। यसर्थ उनीहरूले यस विषयमाथि ध्यान दिने अनुरोध गरेका छन्।
अरू चुप लागेर बस्यो, 49 महिना चुप लागेर बस्यो हौ चिठी दिएको। हेर्नुहोस् है, फेरि हामीले त्यहाँ झुट बोलेको जस्तो हुन्छ। 49 महिना भयो चिठी दिएको, 49 महिनामा एउटा सानो केस पनि हल्लेन हौ, कस्तो अचम्म। र अब कसलाई हामीले बथ्याइ देखाएको, कसलाई ठुलो कुरा गरेको, कसलाई नाचेर देखाएको?
आज यहाँ पेदुङ जनता भवनमा गोर्खा जनमुक्ति मोर्चाको राजनीतिक अधिवेशन आयोजना गरेका थिए, जसमा मुख्य वक्ता श्री सञ्जवीर सुब्बा जीटीए मेम्बर थिए भने अरू 40 नम्बर समष्टिका पदाधिकारी साथै त्यहाँका मानिसहरू विशेष उपस्थित थिए। यस सभामा कालिम्पोङ जिल्ला कमिटीबाट अमिर बस्नेत, सोनाम याक्खा, सुनिता भुजेल, कल्पना तामाङ अरूको उपस्थिति रहेका थिए।
27 लाख पार्टीको प्रेसिडेन्टलाई पनि याद छैन, सेक्रेटरीलाई पनि याद छैन, कसैलाई याद छैन। काम सक्यो।
अन्त पार्टीले पर्सेन्टेज लग्यो भन्दैछु। रूपन सर भनिदिनु पऱ्यो।
सुन्नुहोस्, अब काम हो मेरो कुरा,
धाविका रोशनी राई आज पेदुङ गएर कारगिलमा शहीद भएका शहीद फुर्बा तामाङ अनि शहीद पाल्देन राईका परिवारसित भेट गरेका छन् र उनी भोलिबाट कारगिलमा सम्पन्न हुने 2 तारिक कारगिल म्याराथन रेसमा भाग लिन गइरहेका छन्। आज यहाँ पेदुङ जनता भवनमा गोर्खा जनमुक्ति मोर्चाको राजनीतिक अधिवेशन आयोजना गरेका थिए, जसमा मुख्य वक्ता श्री सञ्जवीर सुब्बा जीटीए मेम्बर थिए भने अरू 40 नम्बर समष्टिका पदाधिकारी साथै त्यहाँका मानिसहरू विशेष उपस्थित थिए। यस सभामा कालिम्पोङ जिल्ला कमिटीबाट अमिर बस्नेत, सोनाम याक्खा, सुनिता भुजेल, कल्पना तामाङ अरूको उपस्थिति रहेका थिए।
27 लाख पार्टीको प्रेसिडेन्टलाई पनि याद छैन, सेक्रेटरीलाई पनि याद छैन, कसैलाई याद छैन। काम सक्यो।
अन्त पार्टीले पर्सेन्टेज लग्यो भन्दैछु। रूपन सर